अब हामी गर्दनलाई बलियो बनाउने मेन व्यायामहरूमा गर्न जाँदैछौँ। यी व्यायामहरूलाई आइसोमेट्रिक नेक एक्सर्साइजेस भनिन्छ। गर्दनलाई हल्लाउँदै नहल्लाई गरिने व्यायामहरू। बिस्तारै हातहरूलाई, हत्केलाहरूलाई निधारमाथि राखौँ, दुईटै हत्केलालाई, र हत्केलाले निधारलाई बेसरी पछाडि धकेल्ने र गर्दनले हत्केलालाई अगाडि धकेल्ने। 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै छोड्ने, फेरि धकेल्ने, बिस्तारै छोड्ने, बिस्तारै छोडौँ, फेरि धकेलौँ, फेरि छोडौँ, बिस्तारै धकेलौँ। 10 सेकेन्ड, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोड्ने, फेरि धकेल्ने, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोड्ने, फेरि धकेल्ने। यसरी यी व्यायामहरू हामीले 10-10 पटक धकेलेर 10 देखि 20-30 पटकसम्म गर्न सक्छौँ। अब अगाडि गरे जस्तै पछाडितिर पनि हामीले यो गर्नुपर्छ। पछाडि इन्टरलक गर्ने, धकेल्ने। यसमा चाहिँ हत्केलाहरूले टाउकोलाई अगाडि धकेल्ने, टाउकोले हत्केलाहरूलाई पछाडि धकेल्ने। 10 सेकेन्ड होल्ड गर्ने, फेरि छोड्ने, फेरि धकेलौँ। 1 2 3 4 5 6 7 8 9 10, धकेल्ने, बेसरी धकेल्ने। 1 2 3 4 5 6 7 8 9 10, छोड्ने, फेरि धकेल्ने। हातले गर्दनलाई, गर्दनले हातलाई। 1 2 3 4 5 6 7 8 9 10, फेरि रिल्याक्स हुने, फेरि धकेल्ने। 1 2 3 4 5 6 7 8 9 10, फेरि धकेल्ने। 1 2 3 4 5 6 7 8 9 10, फेरि रिल्याक्स हुने, फेरि धकेल्ने। यसरी यी व्यायामहरू एकपटकमा 10 सेकेन्ड होल्ड गर्ने र व्यायामहरू 10 देखि 20-30 पटकसम्म हामीले रिपिट गर्नुपर्छ। अब यस्तै व्यायाम हामीले साइडतर्फ पनि गरौँ। एउटा हात केलालाई ठ्याक्क कानको माथि राखौँ र बेसरी धकेल्ने व्यायाम गर्ने। हातले टाउकोलाई, टाउकोले हातलाई होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10, हात निकाल्ने, फेरि धकेल्ने। 1 2 3 4 5 6 7 8 9 10। यो गर्दाखेरि गर्दन भने सिधा नै राख्नुपर्छ। गर्दनले हातलाई धकेल्ने, हातले गर्दनलाई धकेल्ने। एकपटकमा 10 सेकेन्ड होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10, छोड्ने, फेरि यसरी यस व्यायामलाई पनि हामीले 10 देखि 20-30 पटकसम्म रिपिट गर्न सक्छौँ। यस्तै यता सिद्धिएपछि हामीले अर्को साइडतर्फ गरौँ। अब यस्तै अर्को साइडमा हामीले गर्न जाँदैछौँ। 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै छोड्ने, फेरि 10 सेकेन्ड होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10, छोड्यो, फेरि 1 2 3 4 5 6 7 8 9 10, फेरि 1 2 3 4 5 6 7 8 9 10, छोडौँ। यसलाई पनि हामीले यसरी नै 10 देखि 20-30 पटकसम्म रिपिट गर्न सक्छौँ। अब दुईटै हत्केलालाई चिउँडो अगाडि राखौँ, चिउँडोको तल। अब हत्केलाले चिउँडोलाई माथि धकेल्ने, गर्दनलाई, टाउकोलाई, अनि टाउकोले चिउँडोको माध्यमबाट हत्केलालाई तल धकेल्ने। 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै छोड्ने, फेरि 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोडौँ, फेरि 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोड्ने, फेरि धकेल्ने। हत्केलाले चिउँडोलाई, चिउँडोले हत्केलालाई। 10 सेकेन्ड 10 सेकेन्ड, यसरी नै हामीले 20 देखि 30 पटकसम्म यसलाई पनि रिपिट गर्न सक्छौँ। पहिलो पहिलो हप्ता चाहिँ हामीले 5 देखि 10 पटक बाट सुरु गर्ने, बिस्तारै बढाउँदै जानुपर्छ। बिस्तारै हातलाई माथि लैजाउँ, एउटा हातलाई, र त्यसको विरुद्धमा अब हामीले हेरौँ, यो हो, यो मुभमेन्टलाई हामीले चाहिँ रोक्ने काम गर्छौँ। अब यतातिर यो मुभमेन्टलाई रोक्ने काम गर्छौँ। यसरी हामी व्यायाम गर्दैछौँ। ल आउनुहोस्, दायाँ साइडतिर सुरु गरौँ। दायाँ हातले फेसलाई, गालालाई धकेल्ने र अर्कोतिर हेर्न खोज्ने, त्यहीँ रोक्ने, सकेसम्म हत्केलाले यता धकेल्ने, गालालाई धकेल्ने, टाउकोले चाहिँ दायाँ हेर्ने ट्राई गर्ने, सकेसम्म त्यसरी 10 सेकेन्ड होल्ड गर्ने। त्यसपछि बिस्तारो दायाँ हात निकालौँ। अब फेरि धकेल्ने, सकेसम्म दायाँतर्फ हेर्न खोज्ने र हत्केलाले त्यो हुन नदिने। यो चाहिँ फेरि अर्को आइसोमेट्रिक व्यायाम हो। 10-10 सेकेन्ड यसरी यसरी धकेल्ने, यसरी धकेल्ने। यसले चाहिँ गर्दनका साइडका मांसपेशीहरूलाई बलियो बनाउँछ। यो व्यायामहरूलाई पनि हामीले प्रत्येकतर्फ 10 देखि 20-30 पटकसम्म रिपिट गर्न सक्छौँ। एक साइडतर्फ गरेपछि हामीले अर्को साइडतर्फ पनि यसलाई रिपिट गरौँ। यसरी धकेल्ने, अर्कोतर्फ हेर्ने, फेरि 10 सेकेन्ड जति होल्ड गरौँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि यसरी नै 10-10 सेकेन्ड होल्ड गरेर 10 देखि 20-30 पटकसम्म रिपिट गर्नुहोस्। अब हामी रोल गरेको टावललाई गर्दनको पछाडि राखेर गर्ने सानो मसाज खाले व्यायाम गर्न जाँदैछौँ। बिस्तारै त्यसलाई गर्दनको पछाडि राखौँ। यसरी पछाडि राखेर हामीले आइसोमेट्रिक व्यायाम पनि गर्न सक्छौँ र यसरी हल्का तानेर, अलि प्रेस गरेर तानेर गर्दनका मांसपेशीहरूलाई पनि हामीले मसाज पनि गर्न सक्छौँ। अलि डिप गरेर तान्नुपर्छ। यसले हल्का गर्दनका मांसपेशीलाई मसाज पनि गर्छ र त्यस्तै टाउकोले गर्दनलाई पछाडि धकेलेर आइसोमेट्रिक व्यायाम पनि सँगसँगै भएको हुनसक्छ। यसरी तपाईँले धकेलेर पनि टावलले अगाडि तान्ने टाउकोलाई र टावललाई टाउकोले पछाडि धकेल्ने, यसरी पनि आइसोमेट्रिक व्यायाम पनि हामीले गर्न सक्छौँ। यी एक्सर्साइजका साथसाथै हामीले रनिङ, जगिङ यस्ता व्यायामहरू पनि गर्न सक्छौँ। साथसाथै हामीले आफ्नो पोस्चरमा, काम गराइको पोस्चरमा एकदमै ध्यान दिनुपर्छ। निहुरेर काम गर्नु हुँदैन। तातोले सेक्न पनि सकिन्छ दुख्दाखेरि। र याद राखौँ, घरमा मालिस गरेर तातोले सेकेर पनि यस्ता रोगहरूमा हामीले फाइदा लिन सक्छौँ। त्यसले पनि भएन भने, घरेलु उपचारले पनि भएन भने, तातोको सेक मालिस आदिले पनि भएन भने हामीले राम्रो थेरापी सेन्टरमा गएर व्यायाम पनि गर्न सकिन्छ र साथसाथै थेरापी सेन्टरमा गरिने थेरापीहरूले पनि यो रोगमा एकदमै राम्रो लाभ दिन्छ। थेरापी सेन्टर रोज्दाखेरि सधैँ एकदमै रिलायबल र राम्रो थेरापी सेन्टरहरू रोज्ने गर्नुपर्छ। साथसाथै हामीले याद राख्नुपर्छ, थेरापी सेन्टर रजिस्टर्ड थेरापी सेन्टरमा मात्रै हामीले उपचार गराउने गर्नुपर्छ।